आदिकवि भानुभक्तलाई चिनाउनका लागि त्यति बेलै मोतीराम जन्मिए। उहाँको अवसानपछि तुरुन्तै मोतीराम भट्टले भानुभक्तलाई भेटाए, उनका काव्यकृतिहरू भेटाए, प्रकाशन गरिदिए। अनि आदिकवि भानुभक्त आज यो रूपमा आइपुगे। तर उदयानन्दलाई कसरी भेटायो त्यसो भए? भानुभक्तभन्दा लगभग 60 वर्ष अगाडि जन्मिएका, भानुभक्तले लेख्न थाल्दाखेरि दिवंगत भएका, आफ्नो कृतित्वहरू दिएर गइसकेका व्यक्तित्व, सायद त्यस बेला तुचिन्द्रोदय महाकाव्य कसैले भेटाएको भएदेखि भानुभक्तलाई कसैले चिन्ने थिएन, उदयानन्दलाई चिन्थे। यो एउटा अहिले मैले देखेको, मैले अध्ययन गर्दाखेरि मौलिकताको हिसाबले, कृतिगत हिसाबले त्यस बेला र खास गरी वीर धाराको अभियानमा उहाँले जुन एउटा राष्ट्रप्रेमले भरिएको महाकाव्य उहाँ तयार पार्नुभयो, त्यस्तै उहाँका लेखनहरू र त्यसले मात्रै भएन, अन्य लेखन पनि उहाँका काव्य सँगसँगै गद्य लेखन पनि उहाँको त्यत्तिकै माझिएको देखिन्छ। र समय हरेकलाई एउटा समय चाहिँदो रहेछ। उदयानन्दजीलाई, त्यस बेलाका उदयानन्द, कवि उदयानन्दलाई देखाइदिने, चिनाइदिने मान्छे त्यति बेलै जन्मिएर कोही पनि, त्यसले गर्दाखेरि उदयानन्द अलि भर्खरै भर्खरै भनौँ अब 3-4 दशकदेखि मात्रै यता हामीले अगाडि ल्याएर चिनाउँदैछौँ। त्यो सन्दर्भ अहिले अलिकति कुरा गर्दै थिएँ म डाक्टर प्रकाशज्यूसँग। उहाँका सम्पूर्ण सामग्रीहरू त्यस बेला तोसखाना कि किताबखाना के भन्छ, कौसी तोसखाना, उहाँका पाण्डुलिपिहरू त्यहाँ थुपारिएका थिए। र धेरै पछि मात्रै ज्ञानमणि नेपाल लगायत अरू कसकसले कसकसले खोजेर त्यसलाई बाहिर ल्याउनु पर्यो। भनेपछि त्यो स्थिति उहाँको कसरी किन त्यसो गरियो? सम्भवतः पृथ्वीनारायण शाहको प्रशंसा गर्दाखेरि राणाहरूलाई त्यो अप्ठ्यारो पर्थ्यो होला। शाहको प्रशंसा त्यस बेला गर्न मिल्दैन थियो। त्यसले गर्दाखेरि त्यो कसो कसो आगो चाहिँ लगाइदिएका छन्, थन्क्याएर भए राखिदिएर छ, त्यो एउटा त्यति पनि गौरव मान्नु पर्यो, नत्र त कति त आगो लगाएर जलाइदिने चलन पनि थियो। त्यो भएको भए त इतिहासै रहने थिएन। जे होस्, उदयानन्दजीका बारेको सामग्रीहरू अगाडि आयो। मलाई लाग्छ अझै पनि केही खोजी गर्न सकिन्छ, अझै पनि केही सामग्री होला उहाँका।